आशा बाँड्ने बाचा गरेको थियो, तर जनतामा निराशामा बाँच्न बाध्य भएको एउटा उदाहरण हो यो। सङ्घर्ष गरेर पठाउ चलाउँदै जीवन धानिरहेको एक युवाले आफ्नै शरीरमा आगो लगाउँदै मृत्युवरणसम्म पुग्नु कुनै व्यक्तिगत असफलता होइन। यो राज्य र सरकारको संवेदनशीलता तथा जिम्मेवारीमाथिको गम्भीर प्रश्न हो। सरकारले सुशासन र समृद्धिको नाममा शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको थियो। 100 दिन पुगेपछि 87% प्रगति भएको दाबी पनि गर्यो। तर प्रश्न, यदि प्रगति 87% भएको थियो भने जनताको जीवनमा त्यो प्रगति किन महसुस भइरहेको छैन? किन आशाको ठाउँमा भय भय निराशा फैलिरहेको छ? यो निराशाको नैतिक जिम्मेवारी यो सरकारले लिनुपर्छ कि पर्दैन? हालका प्रधानमन्त्रीज्यूले आफू मेयर हुँदा प्रेमाचार्यले आत्मदाह गर्दा उहाँले भन्नुभएको थियो, त्यो आत्मदाहका धेरै कारण र सङ्केतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य हो। के आज उहाँले नेतृत्व गरेको राज्य अलग्गै भएको हो? आजको नैतिक जिम्मेवारी उहाँले स्वीकार्ने कि नस्वीकार्ने, मेरो प्रत्यक्ष प्रश्न प्रधानमन्त्रीज्यूलाई। गणेश नेपालीको जीवनलाई नबुझेकाहरूले पनि आज उहाँको मृत्युलाई मानसिक स्वास्थ्यमा सीमित गर्ने दुष्प्रयास गरिरहेका छन्। जब जब यो सरकारसँग जवाफ हुँदैन, उसले सत्य होइन कथा रच्न थाल्छ। म यसमा खेद प्रकट गर्न चाहन्छु। हामीले यो पनि सुन्यौँ, गृहमन्त्रीज्यूले राति राति प्रयास गर्नुभयो गणेश नेपालीलाई भारत लैजाने, तर उनको जीवनले ज्यानले धान्न सकेन। दुःख लाग्छ। प्रेम आचार्यको आत्मदाहपछि हाम्रै दलहरू यही सदनमा थिए, तपाईँ हामीहरू धेरैजना यहीँ थियौँ होला, म सडकमा थिएँ। त्यति बेला पनि यस्तै किसिमको होडबाजी थियो, संवेदना दिने सदनमा, मिडियाबाजी गर्ने बाहिर। तर के भयो त त्यस पश्चात? हामीले एउटा कुरा पनि आज बहस गरेनौँ कि यो देशमा जलन पीडितहरूको लागि बर्न हस्पिटल चाहिएको छ भनेर। आजको बहस त्यसमा केन्द्रित हुनुपर्थ्यो। यहाँहरू पुराना दलहरूले पनि आज मलाई अचम्म लागिरहेको छ, तपाईँ हाम्रै दलहरू थियो, तर प्रेम आचार्यको आत्मदाहपछि के तपाईँहरूले पहल गर्नुभयो त बर्न हस्पिटल बनाउनको लागि? आज म गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, क्षतिपूर्ति होइन गृहमन्त्रीज्यू, यसपटक बर्न अस्पताल, जलन पीडितहरूको अस्पतालको लागि सरकारसँग सिधै पहल कदमी गरिदिनुहोस्। एक्युब डक्टर्सहरू, एक्युब टेक्नोलोजिजहरू हामीलाई चाहिएको छ। आउने दिनका बहसहरू हामी यसमा केन्द्रित गरौँ भनेर म निवेदन गर्न चाहन्छु।